पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको कार्यक्रम पब्लिकको आँखामा सरकारमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, आज हामी कास्की जिल्लाको मादी गाउँपालिकामा छौँ। मादी गाउँपालिकाले गएको आर्थिक वर्ष 80-81मा आफूले विनियोजन गरेको र योजना तर्जुमा गरेको बजेट कसरी कार्यान्वयन गर्यो र सँगसँगै आगामी आर्थिक वर्ष 81-82मा आफ्नो बजेट कसरी तर्जुमा गरिरहेको छ, सफलता कति असफलता कति, मादी गाउँपालिकाका अध्यक्षसँग पनि हामी यो विषयमा जोडिने काम गरेका थियौँ। हामी यही पेरोफेरोमा मादी गाउँपालिकाबाट यो कार्यक्रम तयार गर्ने प्रयास गरिरहेका छौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदम ठिकठाक,
आरामै हुनुहुन्छ? एक वर्ष पछाडि तपाईँसँग कुराकानी गर्दैछु।
ठ्याक्कै भयो, ठिक छ।
दोस्रो वर्षको त्यो सुरु सुरुको आर्थिक वर्षमा मैले तपाईँसँग कुराकानी गरेको थिएँ। अध्यक्षज्यू, यो चुनाव जित्नको लागि के गर्नुभयो भन्दा तपाईँले एउटा एन्सर दिनुभएको थियो मलाई। दोस्रो पटकको एन्सर दियो त्यति बेला। त्यो एन्सर के थियो भन्दा मैले चाहिँ आम जनताको, मादी गाउँपालिकावासीको चाहिँ सुख दुःखको साथी बन्छु भनेर भन्नुभएको थियो। हो, 2 वर्ष बितिसकेको छ। हो, योभन्दा अगाडि पनि त्यही प्रश्न गरेको थिएँ, आज पनि त्यही प्रश्न गर्छु। सुख दुःखको साथी बन्नुभएको छ?
अब महसुस कसरी गरेको छ, मेरो टार्गेट र लक्ष्य र मेरो हिँडाइ नै त्यही हो,
तपाईँले कसरी महसुस गर्नुभएको छ? तपाईँले कसरी महसुस गर्नुभएको छ? म भएको छु जस्तो लाग्छ?
भएको छ जस्तो लाग्छ।
कसरी?
किनभनेदेखि हामी जनप्रतिनिधि साथीहरू सबैको टिमवर्क, कर्मचारीको साथीहरूको चाहिँ टिमवर्क र काम गराइले गर्दा, किन भन्दाखेरि त्यसको परिणाम हामीले नाप्ने कहाँबाट भन्दाखेरि विकास निर्माणमा
यसको कुनै मापदण्ड, यसको कुनै निर्देशिका, यसको कुनै मापदण्ड, एउटा थर्मोमिटर जस्तो हुन्छ नि, 100 मिटर ज्वरो आयो, 97 मिटर ज्वरो आयो भन्ने त छैन नि त, होइन र? त्यसको त मापदण्ड केही पनि छैन। तर तपाईँलाई कस्तो फिल हुन्छ, मैले गरेको छु जस्तो लाग्छ?
लाग्छ, एकदम सन्तोष छु।
हो,
किन भन्दाखेरि म प्रत्येक चाहिँ वडा वडा पनि गइरहेको हुन्छु, टोल टोल पनि गइरहेको हुन्छु, धेरै कार्यक्रमहरू हेर्छु।
उहाँहरू खुसी छु जस्तो फिल हुन्छ तपाईँलाई?
छ एकदमै त्यही खालको सन्तुष्टि पाइरहेको छु आजको दिनसम्म।
हो, यो 2 वर्षको बिचमा छ नि अध्यक्षज्यू, मैले आम पब्लिकको लागि, आम मादी गाउँपालिका वासीका लागि चाहिँ मैले यस्तो काम गरेँ है भन्ने त्यस्तो केही छ?
त्यस्तो सपना त मैले पहिले नै भनेको थिएँ तपाईँलाई, एक वर्ष अगाडि इन्टरभ्यू पनि भनेको थिएँ।
देखाएको छैन, सुख दुःखको साथी नै त्यो त भइहाल्यो। तर मैले यस्तो काम गरेँ भन्ने केही छ? तपाईँले एउटा राम्रो योजना लिएर आउनु भएको थियो मौरी पालन भन्ने,
त्यो चाहिँ अहिले पनि राम्रो भयो र अहिले यो पटक चाहिँ व्यापक छ।
कन्टिन्यू छ?
पहिला बजेट थोरै भएर पनि राम्रो भयो, यो पटक त प्रत्येक वडामा एउटा चाहिँ योजना रोज्न पाउनु पर्यो।
जुन एउटा इच्छुक कृषक हुन्छ नि, त्यो सम्म पुगेको छ?
लक्षित वर्ग नै हो त्यो त, ठ्याक्कै लक्षित वर्ग छ। माउरी पकेट भनेको जताततै हुँदैन त्यो त।
त्यसको क्राइटेरिया के हुन्छ अध्यक्षज्यू? यो लक्षित वर्ग हो, यसले मौरी पाल्छ है भन्ने कुरा क्राइटेरिया के हुन्छ?
सामान्य अब उसको चाहिँ उसले मौरी सम्बन्धीको अलिकति ज्ञान पनि हुनु पऱ्यो, ज्ञान भएन भने हामी त्यसको ट्रेनिङ पनि दिन्छौँ। र मौरीको चरण क्षेत्र हुनुपर्छ, विशेष गरी मौरीको चरण क्षेत्र नभएसम्म चाहिँ मौरी हुँदैन।
त्यो ठाउँहरू कहाँ कहाँ छुट्याउनु भएको छ अहिले तत्कालको लागि मादीको?
अहिले त हामीले मादीको वडा नम्बर 1 मा पनि पकेट बनाएका छौँ, 2लाई पनि बनाएका छौँ, 3लाई पनि बनाएका छौँ, 4लाई भैँसी पकेट बनाएका छौँ, 5लाई पनि मौरी पकेटै बनाएका छौँ, 11लाई कफी र मौरीको पकेट बनाएका छौँ, अब 8लाई, 9लाई, 10लाई, 12लाई विशेष गरी मौरी पकेट चाहिँ क्षेत्र प्राय वडाको छ।
यो मौरीको लागि मात्रै कुरा गरौँ न, मौरीको लागि मात्रै। त्यहाँका कृषकहरू मलाई चाहियो, म मौरी पाल्छु अथवा म कफी खेती गर्छु भनेर आउनुहुन्छ?
वडा वडाबाट हामीले योजना सङ्कलन गर्ने बेलामा हामी त टोल टोलमा पुग्छौँ नि, वडाको योजना सञ्चालन के अरे सङ्कलन गर्ने बेलामा प्रत्येक टोल टोलमा गइसकेपछि
ए तपाईँको यो आर्थिक वर्ष 81-82 छ नि अध्यक्षज्यू, यो 81-82मा यो बजेटलाई राख्नु भएको छैन नि, यो मौरी पालन, भैँसी पालन छन् नि जुन वडै पछि हजुरले जुन भन्नुभयो त्यस्तो छैन
झन् अहिले 81-82 को प्रोग्राममा धेरै छ।
हो है?
पहिला हामीसँग थोरै मात्रै पैसा हुन्थ्यो, पालिकाभरिले चाहिँ पालिकाले हेर्ने योजनालाई पालिकाभरि वडा वडै पछि चाहिँ बाँड्थ्यौँ थोरै थोरै, एउटा वडामा 8-10 घर भन्दा पुग्ने थिएन किनभने प्रोजेक्ट थोरै थियो। अहिले त एउटै वडामा जस्तै मादी गाउँपालिकाको वडा नम्बर 3 मा छौँ अहिले हामी, भनौँ न 3 मा मौरीको लागि मात्रै चाहिँ 4 लाख रुपियाँ छ भनेको थप कृषकको 4 लाख भएपछि कति भयो, 8 लाख भयो।
ए त्यो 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 4 लाख रुपियाँ लिन आउने कृषक यस्तो हुनपर्छ भन्ने कुरा केही मापदण्ड बनाएको छ गाउँपालिकाले?
त्यस्तो मापदण्ड त छैन। कृषक यस्तो हुनुपर्छ भने जसले इच्छा गरेको छ, मौरी पाल्न इच्छा गरेको छ पाइयो, जसले इच्छा गरेको छ उसले पाउने भयो।
भनेपछि जो आयो त्यही पायो, म आए पनि पाएँ होइन, मैले इच्छा गरेँ भने पनि पाएँ। ए इच्छुकता मात्रै त्यसको मापदण्ड हो?
अब वडाले फेरि माग सङ्कलन गर्छन्, जस्तै माग सङ्कलन गर्छन्, कसले तपाईँलाई के इच्छा छ, ल हामीसँग मौरी घर यति यति छ, ल मौरी पाल्न इच्छुक हुने चाहिँ भनौँ न दाजुभाइ दिदीबहिनीहरूले वडामा सम्पर्क गर्नुहोला भनेर चाहिँ निवेदन आह्वान गर्छ।
ए
निवेदन आह्वान गरेपछि दुई माग गर्छौँ भनेपछि अनि त्यो आधारमा सिलेक्सन हुन्छ।
ए ओडाले माग गर्ने भयो त्यो। हो हो।
धेरै भयो भने थोरै थोरै पाइन्छ, थोरै मान्छे भयो भने धेरै धेरै पाइन्छ।
ए अब यो नयाँ आर्थिक वर्ष 81-82 मा हजुरले बजेट विनियोजन गर्दा यो चिजलाई मैले प्राथमिकतामा राख्छु है भनेर त्यस्ता केही कुराहरू छुट्याउनु भएको छ?
यही हो अहिलेको मेरो प्राथमिकता र चाहिँ हाम्रो वडाबाट नै आएको प्राथमिकता मौरी भयो, कफी भयो।
मौरी मात्रै? मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँहरूको आम्दानीको स्रोत कति वार्षिक?
अब वार्षिक चाहिँ हाम्रो आन्तरिक
आन्तरिक स्रोत कति?
स्रोत हामीसँग धेरै हुँदैन, जम्मै गरेर करिब करिब 8-10 करोड हुन्छ।
8 देखि 10 करोड होइन? 8देखि 10 करोड रुपियाँ तपाईँहरू चाहिँ मौरी पालनमै लगानी गर्ने?
गर्दैनौँ नि, यो त जम्मै कुरा व्यवस्थापन गर्नु पर्ने।
कहाँ कहाँ गर्नुहुन्छ? म त्यही भने त प्राथमिकतामा केमा राख्नु भएको छ भन्दा मैले मौरी पालन मात्रै भन्नुहुन्छ तपाईँले।
प्रायोरिटी त मौरी पालन नै हो।
प्रायोरिटी प्राथमिकतामा मौरी पालन राख्नु भएको छ होइन?
उत्पादनसँग जोड्ने बेलामा चाहिँ त्यो भयो। विकास निर्माणको कुराहरूमा त जम्मै कुरा चाहिँ पूर्वाधारमा जान्छ, धेरै कुरा पूर्वाधारमा जान्छ।
अन्य कुरा त भइहाल्यो, दायाँ बायाँ त भइहाल्यो होइन? यो मादी गाउँपालिका भनेको चाहिँ टुरिज्म पर्यटनसँग पनि जोडिएको छ हो, यसको लागि के गर्नुभएको छ, के गर्नुहुन्छ?
पूर्वाधार हो। अहिले पर्यटकीय पदमार्गहरू बनाउँदैछौँ। पर्यटकीय गन्तव्य अहिले मादीले एउटा चाहिँ भनौँ न पर्यटकीय चाहिँ रुट अहिले चाहिँ जिटानले अस्ति भर्खरै मात्रै चाहिँ अब भनौँ न एउटा नक्सासहितको त्यसलाई चाहिँ खुला गरेको छ होइन।
या
अब 10 दिनको चाहिँ पदमार्गलाई पहिचान गरेर
या कहाँदेखि कहाँसम्म हो त्यो पदमा?
त्यसलाई चाहिँ अहिले तान्तिङबाट सुरु गरेर तिमाङ हुँदै मनाङ निस्किने भनेर भनेका छौँ।
या या
मादी गाउँपालिकाको अब पुरातात्विक हिसाब किताबले एउटा गुरुङ समुदायको उद्गम थलो खोला सोथर भन्ने छ, कर्पु गएर खोला सोथर तप्लङ हुँदै चाहिँ डाँफे खर्का हुँदै थुर्जु हुँदै चाहिँ तिमाङबाट लमजुङ हुँदै 4वटा गाउँपालिका छुन्छ।
या या कर्पु कोला सोतार भनेको त लमजुङ पऱ्यो क्या होइन? ए
4वटा गाउँपालिका छुँदै चाहिँ निस्किने 10 दिनको पर्यटकीय रुट चाहिँ अस्ति भर्खरै चाहिँ घोषणा गरेका छौँ।
ए
अब त्यो रुटमा पनि अहिले हामीले लगानी गऱ्यौँ।
आहा
त्यो पदमार्गको पहिचान गर्नलाई पनि चाहिँ बजेट चाहियो, फेरि त्यसमा पनि लगानी गऱ्यौँ। आगामी वर्षमा पनि अब त्यो पदमार्गलाई चाहिँ अब कसरी विकास गर्न सकिन्छ होइन, त्यहाँको टहराहरू बनाउनु पर्ने होला
म एउटा कुरा तपाईँलाई ठ्याक्कै बिचमा रोकेँ है अध्यक्षज्यू। मादी गाउँपालिकाका अध्यक्ष देवीचन्द गुरुले राम्रा राम्रा योजनाहरू लिएर आउनुहुन्छ। गएको वर्ष पनि तपाईँले पालिका स्तरीय राष्ट्रपति रनिङ कि के भलिबल प्रतियोगिता पनि गर्नुभयो।
गर्छौँ। त्यो
त्यो ठाउँमा चाहिँ लगभग लगभग नेसनल राष्ट्रिय लेभलका खेलाडीहरू उपस्थित भए। त्यो लगायतका विविध कार्यक्रमहरू तपाईँ गर्नुहुन्छ होइन? कहिलेकाहीँ तपाईँलाई लाग्दैन कोही विरोधी कोही अर्को पक्षले मेरो खुट्टा तान्न खोज्दैछ भन्ने जस्तो फिल हुँदैन?
आजको दिनसम्म त्यस्तो मलाई चाहिँ महसुस छैन।
तपाईँलाई महसुस भएको कुरा मात्रै भनिदिनु न। तपाईँले त्यत्रो त्यत्रो योजनाहरू लिएर आउनुहुन्छ, त्यो सबै भनेको मादी गाउँपालिकाको समृद्धि विकास, मादी गाउँपालिकालाई चिन्होस्, यो ठाउँलाई चिन्होस्, यहाँको भौगोलिक वातावरण दायाँ बायाँ चिन्होस् भनेर हो नि त होइन? तपाईँले त्यस्तो गर्न खोज्नुहुन्छ, तर कहीँ न कहीँ कतै न कतै मेरा विरोधीहरू अथवा मलाई कसैले मेरो खुट्टा तान्दैछ, मलाई खसाल्दैछ भन्ने त्यस्तो फिल हुन्छ कि हुँदैन?
आजको दिनसम्म त्यस्तो महसुस पनि गरेको छैन, त्यस्तो कुराहरू कहीँ पनि उठेको छैन। अब हामीले गरेको कार्यक्रम त समीक्षा पनि गर्छौँ नि।
हो है?
हामी प्रत्येक काम भनेको कागजमा मात्रै गरेर, उपभोक्ता समिति मात्रै निर्माण गरेर, टोल टोलो विकास मात्रै गर्दैनौँ। यो गरेको कामहरू कतिको जवाबदेही छ नि त, पारदर्शी भयो कि भएन भनेर हामी सार्वजनिक सुनवाई पनि गर्छौँ। प्रत्येक वडामा गएर हामी 3 पटक त वर्षमा हामी सार्वजनिक सुनवाई गर्नुपर्ने हुन्छ।
ए ए ए
त्यो भनेको भेग समेटेर सार्वजनिक सुनवाई भनेको गाउँपालिकाले गरेको अथवा वडाले गरेको अथवा प्रदेश केन्द्र सरकारले गरेको कुरामा कतिको पारदर्शी भयो कि भएन त भन्ने त हो नि। जम्मै कुरा त्यहाँ हो, जम्मै पब्लिकहरूले क्वेसन उठाउने ठाउँ त्यहाँ भनेपछि त्यहीँ गएर पनि सन्तुष्ट पाउने भएपछि जनतासँग जोडिएको रहेछ, म पनि जोडिएको रहेछ, हाम्रो सबै जनप्रतिनिधि साथीहरू जोडिएको रहेछ, सबैले पारदर्शी काम गरेको रहेछ भन्ने कुरो बुझ्छु।
आम पब्लिक खुसी भयो कि भएनन्? यो मादी गाउँपालिकाको कतिपय भेगहरू भनेको चाहिँ यो ग्रामीण भेगसँग पनि जोडिन्छ होइन?
हिजोको राम्रो यातायात अथवा भनौँ त हिँडडुल गर्ने साधन भनेको घोडा। हजुरले यो गएको आर्थिक वर्षमा चाहिँ कसैले घोडा लिन चाहन्छ अथवा टुरिज्मलाई त्यो घोडाको माध्यमबाट प्रमोट गर्न चाहन्छ भने पालिकाले के सपोर्ट गर्छ भन्ने योजना पनि ल्याउनु भएको थियो,
एकदमै एकदमै
त्यसको अवस्था के छ?
हामीले 15 लाख रुपियाँ बजेटसहित 3 पटक, एक पटक होइन कि 3 पटक आह्वान गर्यौँ घोडा खरिद गर्न चाहने साथीहरूलाई, विशेष गरी पर्यटकीय ठाउँलाई, सिक्लेस भयो, ताङपिङ भयो, अब याङ्जाकोट भयो भनेर प्रत्येक चाहिँ वडालाई चाहिँ पटक पटक 3 पटक आह्वान गर्ने बेला उहाँहरूले चाहिँ रुचि राख्नु भएन। मैले घोडा खरिद नगर्नमा
ए त्यो प्रचार प्रसारको कमी भएको हो कि अध्यक्षज्यू?
प्रचारको कमी होइन, मान्छेले बुझे।
सूचना दिनुभएको थियो प्रत्येक वडामा?
सूचना त एकदमै राम्रो सूचना, मिडियाबाट सूचना छ, वडाबाट सूचना गरेका छ, कार्यपालिकाको बैठकले ताकेदा गरेका छ, निवेदन पनि सङ्कलन गरेका छ, कसैले लिन्छु भनेर इच्छा पनि गर्यो, तर उहाँहरू अटोमेटिकली ब्याक भयो।
ए
किन भन्दाखेरि घोडा पाल्नलाई गाह्रो छ भन्ने कुरो बुझाइ सबैले सम्झाएर रहेछ पछिल्लो पटक।
ए
घोडा त किन्न त सजिलो छ, तर घोडा पाल्न गाह्रो छ भन्ने खालको चाहिँ उहाँहरूबाट प्रतिक्रिया आयो।
त्यो बजेट कहाँ लगेर लगानी गर्नुहुन्छ त?
लगानी बजेट त पालिकाको आफ्नो बजेट हो, त्यो कहाँ भन्ने हुँदै हुँदैन। त्यो शीर्षकमा चाहिँ गइसकेपछि आन्तरिकबाट
ए त्यो शीर्षकमा भएको बजेट त कोही ठाउँमा यसरी रकमान्तर गरियो हामीले भन्ने त होला नि।
हुन्छ नि, त्यो फलाना शीर्षकमा मात्रै हुँदैन।
ए
हामीले बजेट बनाउने बेलामा केही योजनाहरू चाहिँ थोरै बनाउँछौँ,
यो बजेटमा हामीले छुट्याइएको रकम यति बाँकी थियो, यो चाहिँ अब युज नभइसके पछाडि चाहिँ यसलाई हामीले यसरी गऱ्यो भन्ने कुरो तपाईँहरूको आन्तरिक कुराहरू भयो।
गर्छौँ। हामीले पुसको चाहिँ हिउँदे सभामै चाहिँ गर्न नसक्ने कामहरूलाई त्यहाँ संशोधन गर्छौँ, नयाँ थप्नु पर्नेलाई पुसको गाउँसभामा थप्छौँ होइन। यो त प्रक्रिया छ। लास्टको अन्तिम वर्षमा त गर्न नसक्ने गाउँपालिकाको आफ्नो आन्तरिक स्रोतबाट गर्ने बजेट त त्यो केही गर्नु पर्दैन, हामीसँग आलियामा आउँछ।
तपाईँलाई म एउटा प्रश्न गर्छु है, म मिडियामा काम गर्छु, तपाईँलाई हरेक पटक फोन गर्छु, म कतिपय गाउँपालिका अथवा भनौँ स्थानीय तहहरू भनौँ त्यहाँका वडाध्यक्षहरूसँग पनि अथवा भनौँ त्यहाँका गाउँपालिका अध्यक्षज्यूहरूसँग पनि म जोडिरहेको हुन्छु, कुराकानी गरिरहेको हुन्छु। तपाईँ हरेक पटक भन्नुहुन्छ म गाउँपालिकाको कार्यालयमै छु, म गाउँमै छु भन्नुहुन्छ कि? आवश्यकता हो कि नियति हो कि कानुनले गर्दाखेरिमा हो, के हो यो?
होइन, बस्न त बजार बस्न पनि पाइन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकारी हुनुहुन्छ, सकभर पालिकामै बस्ने भने सेवाग्राही आउनुहुन्छ।
बिहान 10 देखि 5 सम्म आयो भयो त। तपाईँहरूलाई आज बिहान मैले फोन गर्दाखेरिमा पनि कहाँ हुनुहुन्छ भन्दा 4-5 दिन म गाउँपालिकामै बस्छु, म अफिसमै हुन्छु।
हामी
बाध्यता हो।
बाध्यता छैन खासै, तर सबैभन्दा गाउँपालिकामा बस्नलाई चाहिँ सजिलो के छ भने जनतासँग प्रत्यक्ष ठोकिन पाइन्छ।
सुख दुःख तपाईँले भन्नुहुन्थ्यो नि, सुख दुःखको साथी भन्न पाइन्छ होइन?
चारैतिरको 12 वटाको चाहिँ सेवाग्राहीहरू आउनुहुन्छ, यहीँ भेट्न पाउँछु।
ओहो,
उहाँहरूले म यहाँ भएपछि उहाँहरू यहीँ बस्न आउनुहुन्छ।
त्यो उहाँहरूको अनुभूति हुन्छ नि, त्यो के पाउनुहुन्छ मलाई अलिकति सेयर गरिदिनुहोस् त।
होइन, यहाँ
उहाँहरूको त्यो अनुभूति मात्रै के, जस्तो हरेक पल हरेक सेकेन्ड यो तपाईँको यो ढोकाबाट छिरेर आउनुहुन्छ नि सेवाग्राही होइन, उहाँहरूको अनुभूति हुन्छ नि। तपाईँसँग मैले फर्स्ट अन्तर्वार्ता म कुनै टेलिभिजनमा हुने बेलामा लिएको थिएँ, त्यसपछि दोस्रो अन्तर्वार्ता यही टेबलमा यहीँनिर लिएको थिएँ होइन। हरेक पटक मेरो प्रश्न हुन्थ्यो सुख दुःखको साथी बन्नु भएको छ भन्थेँ क्या मैले होइन।
होइन, एकदम आनन्द हुँदो रहेछ। यहाँ बसेपछि सबैभन्दा गाउँले दाजुभाइसँग नजिकबाट भेट्न पाइयो।
ए
अनि हामी जनप्रतिनिधिहरू भनौँ न, वडामा गएपछि वडा छ त्यहीँ वडा कार्यालयमा देख्न पाउने, गाउँपालिका अध्यक्ष उपाध्यक्ष यहीँ देख्न पायो भने उनीहरू सिधै कर्मचारी साथीहरूसँग भन्दा पनि हामीसँग पहिला ठोकिन्छ, भनेको आत्मीयता बढ्छ।
भोट माग्न त तपाईँ जानुभयो भने त कर्मचारी गएको होइन नि त अनि।
त्यही त त्यसको मतलब जानुपर्ने ठाउँ त कर्मचारीसँगै जोडिन पर्छ।
ओहो,
कागजी काम त अब भनौँ न प्रशासन शाखाले गर्ने हो,
ठ्याक्कै यो कर्मचारी भन्ने बेलामा अध्यक्षज्यू, कर्मचारी र गाउँपालिकाका जनप्रतिनिधि बिचको जुन सम्बन्ध हुन्छ नि, हामीले कहिलेकाहीँ हेरेका हुन्छौँ नि, जनप्रतिनिधिले कर्मचारी कुटे, कर्मचारीले भनेको जनप्रतिनिधिले टेरेनन्, कर्मचारीले के अरे जनप्रतिनिधिले भनेका कर्मचारीले टेरेनन् भन्ने त्यो विवाद हामीले सुनेका हुन्छौँ नि, तपाईँलाई याद छ? कतिपय न्युजहरूमा पनि आइरहेको हुन्छ। यो मादी गाउँपालिकामा कर्मचारी र जनप्रतिनिधि बिचको जुन त्यो कोअर्डिनेसन सहकार्य हुनुपर्ने थियो नि, त्यो कस्तो छ?
त्यो एकदमै राम्रो छ। अहिलेसम्मको यो 2 वर्ष पुगेर अलिकति बढी भयो। यो पिरियडमा मैले त अब गाउँपालिकामा रहेको अध्यक्षको नाताले मसँग रहेको कर्मचारीहरूसँग त म दिनदिनै अब हामी दाजुभाइ जस्तै व्यवहार गरेर बस्छौँ, ठिकै छ।
ओहो ओहो,
वडा वडाको पनि बुझ्ने बेलामा सबै सन्तुष्ट छन् कर्मचारी साथीहरूसँग, र कर्मचारीहरू पनि हामी निर्वाचित जनप्रतिनिधिहरूसँग अहिलेसम्म कोही पनि चाहिँ यो वडा अध्यक्ष फलाना यस्तो, वडा अध्यक्षले सचिव यस्तो भन्ने कुरा भएको छैन। किन भन्दाखेरि यो उमेर पनि जम्मैको मिल्दोजुल्दो रहेछ, उमेरले पनि गर्छ कि जस्तो लाग्यो मलाई।
ए उमेरले प्रभाव पारेको हो कि?
मलाई त्यस्तो लाग्यो।
ए
किन भन्दाखेरि हामी अलिकति भनौँ न 50 ओभरको अथवा अलिक कम रहेछौँ होइन, करिब करिब सबै चाहिँ 40देखि 30 वर्षको कर्मचारी साथीहरू पनि त्यही, वडाको वडा अध्यक्षहरू पनि त्यही, जनप्रतिनिधि त्यही लेभलको भएपछि उमेरले पनि धेरै कुरा मिलाउँदो रहेछ भन्ने मेरो बुझाइ हो।
ए
पछिल्लो पटक
एउटा सरकारी कार्यालय, एउटा स्थानीय तह सफल हुनको लागि कर्मचारी र जनप्रतिनिधि बिचको त्यो जुन त्यो कोअर्डिनेसन छ नि, त्यसको आवश्यकता कस्तो हुँदो रहेछ?
जनप्रतिनिधिको मिलोमतो असाध्यै हुनुपर्छ। त्यो त कर्मचारी र जनप्रतिनिधिको बिचमै द्वन्द्व भयो भने त केही कुरा अगाडि बढ्नै सकिएन नि।
हो है।
एउटाले एउटालाई आशंकाले हेर्ने, एउटाले एउटालाई आशंकाले हेऱ्यो भने काम सफल पनि हुँदैन।
त्यो कतिपय गाउँपालिका अथवा स्थानीय तहसम्म म पुग्ने बेलामा के अध्यक्षज्यू मैले देखेको थिएँ कि यिनीहरू त 5 वर्ष बस्ने हो नि, त्यहाँभन्दा कति बस्छन् र भनेर चाहिँ कर्मचारीले औँला ठडाउने, यिनीहरू को हुन् र, हाम्रो चलाएको मान्छे त हो नि भनेर लाएर के अरे जनप्रतिनिधिले औँला ठडाउने त्यस्तो देखाएको थिएँ कि मैले।
त्यस्तो छैन हाम्रोमा चाहिँ अहिलेसम्म। अब पछाडि त के के भने त्यो हामीलाई थाहा भएन, तर हामीले के भन्छौँ भन्दाखेरि जनप्रतिनिधि साथीहरूलाई म कार्यपालिकाको बैठकमा त्यही भन्छु,
म हजुरलाई हरेक पटक योभन्दा अगाडि पनि उठाएको कुरा बाटोको विषय, एङ्जाकोट यो जुन एरिया छ नि, यो ठाउँ तपाईँको कार्यालय भएको ठाउँ भनेको चाहिँ आफैमा पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। अलिकति माथि जाउँ, यो ठाउँमा चाहिँ धेरै होमस्टेहरू सञ्चालनमा छन् होइन। त्यो ठाउँमा बस्ने पर्यटक भनेको त्यही बाटो भएर आउँछ। आज त्यो बाटो तहस नहस अस्तव्यस्त, त्यसलाई अस्तव्यस्त भनौँ तहस नहस भनौँ, त्योभन्दा माथि केही शब्द छ भने राखिदिउँ। किन
यो निर्माणको चरणमा छ अहिले। यो हामीले अहिले चाहिँ तपाईँले भन्नुभएको बाटो कसरी भएपछि
मैले हजुरकै विषयमा, यही विषयमा चाहिँ मैले मादी गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष शिव सापकोटासँग पनि मैले कुराकानी गरेको थिएँ भर्खरै। किन बन्न सकेन? यो त टुरिज्म एरिया हो, यसलाई प्रमोट गर्ने भनेको त यहाँको आम्दानीको स्रोत भनेको त टुरिज्मै हो।
होइन, यो बाटो कस्तो हो भन्दाखेरि हामीले चाहिँ अलरेडी यो टेन्डरमा गइसकेको छ।
ए
अब यो आर्थिक वर्ष यसले चाहिँ अब हामीले बुझाउने हो भनेको अब यो बर्खाको बेला पनि छ।
ए ए यो बर्खाको बेलामा हरेक ठाउँमा के मैले यो मान्छे मान्छे बिचको द्वन्द्व एउटा न एउटा बिन्दुमा गएर समाधान हुँदो रहेछ के।
तपाईँले के बुझ्नु पर्यो भने बर्खाको बेलामा
जस्तो तपाईँहरू म लड्यौँ भने एउटा न एउटा ठाउँमा गएर समाधान हुनैपर्छ। जस्तो एउटा उदाहरण लिउँ, माओवादी र सरकार भन्ने लडिसके पछाडि दशौँ वर्षपछि एउटा न एउटा बिन्दुमा गएर समाधान भयो। तर मान्छे र प्रकृति बिचको द्वन्द्वको कहिले पनि समाधान छैन। तर त्यसलाई बार हाल्ने काम हुन्छ नि। त्यो हाम्रो नेपाली एउटा उखान छ नि, के भन्छ, बार बारे तिल जोगिन्छ होइन, बार बारे तिल जोगिन्छ।
तिल जोगिन्छ,
त्यो तिल जोगाउने काम पनि गर्नुभएको रहेछ। अहिले बाटोमा आउँदाखेरिमा हाम्रै गाडी फस्दियो, अब यहाँ दुनियाँदारी गर्नुपर्ने भयो।
त्यस्तो होइन। हाम्रो गाडी चाहिँ अहिलेसम्म यहाँ गाडी फस्ने कुरा त भएको छैन। तपाईँहरूको गाडी अलिक सानो भएको भएर होला,
अब मलाई त त्यो समस्या भएन, किन भन्दाखेरिमा यो ठाउँसम्म आउने पर्यटक त्यही ठाउँमा रोकियो भने के होला भन्न मात्रै मैले बुझ्न खोजेँ।
त्यस्तो चाहिँ अवस्था त अहिलेसम्म आएको छैन। अब आजको स्थिति के हो अब मैले पनि बुझ्नुपर्छ। तर के हो त भन्दाखेरि हामी अहिले नयाँ बाटो निर्माण गर्दै गर्ने बेलामा योभन्दा अगाडि त हामीले 6 दिन लगाएर यो बाटो चाहिँ सफा गरे हो। 6 दिनसम्म यहाँ पालिकामा चाहिँ गाडी आएको स्थिति थिएन।
ए अनि मलाई 4 नम्बर वडाको वडाध्यक्षले के भन्नुभएको थियो भन्दा त्यो ठाउँमा जेसिबी र डोजर हामीले चाहिँ अलरेडी राखेका छौँ भन्नुभएको थियो। त्यो बाटोभरि हिँड्ने बेलामा न एउटा जेसिबी देखियो न एउटा डोजर देखियो कि केही पनि छैन कि।
छ यो हामीले राख्ने होइन, कम्पनीले राख्ने हो। सम्बन्धित जुन निर्माण कम्पनी छ हुँदैन, प्रदेश सरकारसँग हुन्छ।
त्यो सम्झौता त तपाईँहरूसँग हुन्छ होला नि त।
यो प्रदेश सरकारको आयोजनाबाट चाहिँ ठेक्का लागेको भएर उहाँहरूको भनेको अनुगमन अब नियमन गर्ने त हामी पनि गर्छौँ भन्छौँ, तर उहाँको चाहिँ प्रत्यक्ष चाहिँ जोडिने भनेको प्रदेश सरकारसँग हो, भौतिक पूर्वाधारसँग।
ए प्रदेशसँग हुने हो। अब अध्यक्षज्यू, अन्तिममा मैले यहाँ आउने क्रममा केही यहाँका स्थानीयहरूसँग पनि भेटेको थिएँ। कस्तो छ त नि मादी गाउँपालिकाको वडाध्यक्ष के अरे अध्यक्षज्यूको सेवा प्रवाह, त्यहाँको तरिका, कर्मचारीको व्यवहार होइन, कार्यालयको वस्तुस्थिति के छ, कार्यालयको अवस्था के छ, तपाईँहरू पुगेको कति समयमा सेवा प्रवाह हुन्छ भनेर सबैसँग बुझ्दाखेरिमा लगभग लगभग 100मा 90%ले चाहिँ राइट उहाँ ठिक हुनुहुन्छ भन्नुभयो हो। यस पछाडिको श्रेय, यस पछाडिको सफलता पछाडिको कारण के देख्नुहुन्छ? हप्तामा 4 दिन अफिसै बस्नुको कारण हो कि के हो?
होइन, 4 दिन मात्र नभइकन आवश्यकता अनुसार चाहिँ कहिले पालिकाभित्र पनि जानुपर्छ।
यो कारण मलाई भनिदिनुहोस् न अलिकति। मैले केही सेवाग्राहीहरूलाई पनि भेटेको थिएँ यहाँ आउने क्रममा।
होइन, मैले भने नि यो सबैभन्दा ठुलो कारण भनेको हामी निर्वाचित सबै जनप्रतिनिधिहरूको लक्ष्य धेरै ठुलो छ। यो
होइन, मलाई एउटा कुरा भनिदिनु, यो राजनीति भन्ने शब्द के को लागि गरिन्छ?
सेवा नै हो।
सेवा नै हो है।
मैले त्यो सेवापूर्वक लिएको छु अहिलेसम्म, अहिलेसम्म त्यही छु।
तपाईँ त्यही अवलम्बन गरेर हिँड्नु भएको छ, सायद सफलताको कारण त्यही होला।
यो एउटा चाहिँ त्यही त म एक्लै मात्रै लडेर पनि हुँदैन यो विषय। त्यत्रो गाउँपालिकाको विकास निर्माण गर्नको लागि एक्लैले चलाएर एक्लैले म गर्न सक्छु भनेर चाहिँ सम्भावना छैन। सबै मिलेर सबैभन्दा निर्वाचित जनप्रतिनिधिहरूको मन सफा हुनु पर्यो र हामीसँग सधैँ काम गरेर हिँड्ने भनेको कर्मचारी हो। कर्मचारीसँगको चाहिँ हाम्रो सम्बन्ध असाध्यै राम्रो हुनु पर्यो भने यो दुईवटा चिज भयो भने जम्मै कुरा हुनसक्छ, सफल हुनसक्छ।
एउटा जनप्रतिनिधि सफल हुन सक्छ, त्यहाँभन्दा अर्को कुनै पनि विकल्प छैन हो है।
छैन छैन, त्यो सफल बनाउनलाई फेरि यहाँको राजनीतिक नेताहरूको पनि चाहिँ सहयोग चाहियो।
ठ्याक्कै यहीँनिर हजुरले नाम लिइहाल्नुभयो, अन्य फरक विचार राख्ने राजनीतिक दलका कार्यकर्ता नेताहरू पनि त छन् नि त यो ठाउँमा।
हुन्छ, त्यस्तो छ।
त्यसमा तपाईँसँग कोर्डिनेसन के छ, सहकार्य के छ?
होइन, हामी समन्वय गर्छौँ, छलफल गर्छौँ।
उहाँहरू आउनुहुन्छ?
अब आउनुहुन्छ, हामीले वडामा पनि मैले त के भनेको छु भन्दाखेरि वडामा पनि कुनै पनि योजना चाहिँ बनाउनको लागि तर्जुमा गर्ने बेलामा त्यहाँको स्थानीय लोकल लेभलको सबै पार्टीको चाहिँ प्रतिनिधिलाई राखेर बनाउनुपर्छ भनेर भन्छु।
यो मादी गाउँपालिका चाहिँ गएको आर्थिक वर्षमा चाहिँ सायद लिजामा होला 97% कि कति लिएर आएर यो गण्डकी के अरे कास्की जिल्लामै सर्वोत्कृष्ट भएको थियो।
यो प्राकृतिक स्रोत वित्त आयोग भन्ने छ, त्यो आयोगमा मैले भने नि हामी सफलताको पछाडि भनेको नाप्ने मापदण्ड भनेको यो हो।
हो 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 हो।
राज्यले नाप्ने कुन पालिकाले कति प्रतिशत काम गरेको छ, कति राम्रो गरेको छ कि छैन भनेर चाहिँ हामीले भन्दा पनि यो प्राकृतिक स्रोत वित्त आयोग भनिन्छ, यो नेपाल अधिराज्यको नम्बर योजना छ जो त्यसमा कास्कीको हाम्रो चाहिँ 5वटा स्थानीय तहमध्ये थोरैले भए पनि एक नम्बरमा हामी परेका रहेछौँ अहिले।
त्यसलाई लिजा भन्छ क्या होइन? हो है।
त्यो उसको मतलब
त्यो श्रेय कसलाई दिनुहुन्छ? कसले गर्दा भयो? अध्यक्षले गर्दा भयो कि प्रत्येक वडा अध्यक्षले गर्दा भयो कि कर्मचारीले गर्दा भयो कि कसलाई दिनुहुन्छ?
जम्मै हामी सबै जम्मै टिम मिलेको भएर निर्वाचित जनप्रतिनिधि टिम सबै, हाम्रो कर्मचारी साथीहरू जम्मै, वडा वडामा भएको टोल सुधार समितिहरू जम्मै, स्थानीय लेभलमा भएको नेताहरूको पनि सहयोग र यहाँको
हजुरलाई अन्तिम प्रश्न, बजेट विनियोजनको क्रममा यो गाउँपालिकाभित्र भएका चाहिँ जति पनि टोल सुधार समिति, टोल विकास संस्थान, फरक राजनीतिक विचार राख्ने राजनीतिक दलका नेता कार्यकर्ता सबैलाई राखेर गर्नुभयो कि कसरी गर्नुभयो?
जम्मै गर्छौँ। योजना तर्जु गर्ने बेला मैले होइन भने नि तपाईँलाई, योजना तर्जुमाबाटै आउँछ जम्मै कुरा।
योजना तर्जुमा बिजोड विनियोजन
ल हो,
हो।
वडा वडाबाट आएको कुनै पनि प्रोजेक्ट गाउँपालिकामा आएर काटिन्छ, किनभने सबैभन्दा जनतासँग नजिकबाट बुझेको भनेको वडा हो।
त्यो प्राथमिकतामा तपाईँहरू कसरी राख्नु? जस्तो वडाबाट एउटा योजना आयो भने प्राथमिकता राख्ने त केही न केही।
भयङ्कर छलफल हुन्छ वडामा त।
ए
अब हामीले त के प्र्याक्टिस गरेका छौँ भन्दाखेरि एकदमै सार्वजनिक रूपले यो बजेट यहाँ यहाँ हाल्ने भनेर प्र्याक्टिस गरेर आएको हुन्छ वडा वडा त।
ए
झन् अधिकार त स्थानीय जनप्रतिनिधिलाई छ, नियमले त के भन्छ, कानुनले के भन्छ भनेदेखि जनताको घर जाऊ, योजना के के छ माग गर, र त्यो मागको आधारमा धेरै थोर त हुन्छन्, त्यो मागको आधारमा लास्टमा डिसिसन गर्ने भनेको वडाको जनप्रतिनिधिले, निर्वाचित जनप्रतिनिधिले चाहिँ गर्ने हो।
ए
तर हामीले त के प्र्याक्टिस गरेका छौँ मादी गाउँपालिका भन्दाखेरि
अनि एउटा प्रश्न के यहाँनिर अध्यक्षज्यू, त्यो वडाको जनप्रतिनिधि सही छ कि छैन भन्ने कुरा छुट्याउने माध्यम के?
होइन, हामी उहाँहरूको बैठक हेर्छौँ, नियमित बैठक बसेको छ कि छैन, बैठकमा उपस्थित छ कि छैन।
ए त्यो त उहाँ सही छ कि छैन भन्ने कुरा त केही न केही त चाहियो नि त आधार त। उहाँले लिएर आएको योजना सही छ कि छैन भन्ने कुरा त केही न केही त चाहियो नि।
योजना होइन, त्यो त भेला गरेर गरेको चिजलाई सही भन्ने र बेसही भन्ने, भेलाले गरेको त उहाँले गरेको वडाको जनप्रतिनिधिले मात्रै गरेको कुरा फरक भयो।
ए भेलाले गरेको कुरामा चाहिँ, ए भेलाले गरेको डिसिजनलाई नै
वडामै जम्मै राजनीतिक दलको साथीहरू, त्यहाँको बुद्धिजीवी होइन, अब समाजसेवीहरू, फराक राख्ने जम्मै राखेर भेला भन्ने बित्तिकै जम्मै भयो, जम्मैको समावेश भएर गर्ने कार्यक्रम उहाँहरूले चाहिँ समावेश गरेर आएको कार्यक्रम पनि त्यो हुँदैन हो।
फरक विचार राख्ने राजनीतिक दलका नेता कार्यकर्ता होला, जम्मै भयो। हो हो, त्यो असफल हुँदैन भन्ने हाम्रो कुरा भयो। हुन्छ अध्यक्ष, यहाँलाई आगामी कार्यकालको पनि धेरै धेरै शुभकामना। सफल हुनुहुन्छ, सफल हुनुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, धेरै धेरै।
दर्शकवृन्द, आजको कार्यक्रम मैले मादी गाउँपालिका कास्कीदेखि तयार गर्ने काम गरेँ। मैले सुरुवातमा भनेको थिएँ, यहाँ चाहिँ आर्थिक वर्ष 80-81 मा जति पनि योजनाहरू अगाडि सारिएको थियो, जे जसरी बजेट विनियोजन गरिएको थियो त्यो अनुसार काम भयो कि भएन, र सँगसँगै 81-82मा आगामी आर्थिक वर्षमा चाहिँ बजेट विनियोजन कसरी गरिरहेको छ त्यो पेरोफेरो गरेर कति असफलता कति सफलता, र सँगसँगै जुन बाटो भएर वर्षेनी हजारौँको सङ्ख्यामा पर्यटकहरू आइरहेका हुन्छन् यो ठाउँ घुम्नको लागि हेर्नको लागि, त्यो बाटो किन अहिलेसम्म बन्न सकेन भन्ने विषयमा पनि हामी जोडिने काम गरेका थियौँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा सुमनलाई धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। नमस्कार।
पब्लिकको आँखामा सरकार।